मनमा के के सोचेको छ त्यो सबै थाहा पाउन सक्ने शक्ति हुन्छ र उसलाई कुनै कुराले छेक्दैन। वाङपो कुन्छन् थौमेन ध्यान सम्पूर्ण इन्द्रिय पुगेको हुन्छ उसमा। हाम्रो जस्तो यो संस्कारिक इन्द्रिय त्यो होइन, तर उसले सुन्न सक्छ, देख्न सक्छ, होइन, सुँघ्न सक्छ, सबै कुरा सक्छ। अनि भित्ता, कुनै भित्ता यस्तो पहाडहरू उसलाई रोक्न सक्दैन, यो भित्ता छिरेर आएको हुन्छ, त्यस्तो हुन्छ। हो, त्यही कारण अब यसको अब भोलि म फेरि विस्तृतमा यो व्रतको बारेमा व्याख्या गर्नेछु। अब यो यात्रा 49 दिनसम्मको यात्रा हुन्छ है। अनि 21 दिनसम्म चाहिँ एकदम महत्त्वपूर्ण कुरा क्षण मान्छ उसको लागि। किन भन्दाखेरि 21 दिनसम्म चाहिँ उसले जीवित हुँदाखेरि जे सोच विचार लिन्थ्यो त्यही सोच विचार लिएर हिँड्छ अरे कि उसले। अनि हामीले पनि उसको लागि जति सक्छ पुण्यको काम, गेवाको कामहरू गरिदियो भने उसलाई चाहिँ खुसी हुन्छ, सन्तुष्टि हुन्छ। किन उसले पनि चासो लियो र हामीले पनि गरिदियो। त्यही कारण ठ्याक्कै जुर्छ, उसले पनि चासो लिनु र हामीले पनि उसको लागि यो पूजाहरू आयोजना गरिदिनु। अनि ठ्याक्कै जुरेपछि त्यो के भन्छ, त्यो पुण्यले चाहिँ अनि उसलाई राम्रो जुनी पाउने। अब उसले जीवित हुँदा धेरै अनुभवी गरेको छ, ध्यान साधना गरेको छ, बुद्ध धर्मको बारेमा धेरै ज्ञान लिएको छ भने बढ्दो बढाउनु तुरुन्तै माथि एकै क्षणमा बुद्धको क्षेत्रमा पुग्न सक्ने त्यस्तो पनि क्षमता हुन्छ। अब त्यो उसको कर्ममा भर पर्ने कुरा हो। अब जीवित हुँदाखेरि कतिको अध्ययन गरेको छ, कतिको बुद्ध धर्मको बारेमा साधना गरेको छ, हो। त्यही कारण अनि आजको यो पूजा अब भोलि 21 दिन होइन, भोलि है, हो। अब भोलिको दिनपछि चाहिँ उसले भविष्यको बारेमा मात्रै कल्पना गर्छ कि 21 दिनपछि म कहाँ जन्म लिन्छ होला, अब म के हुन्छ होला, अब म कहाँ जान्छ होला, कुन जुनी लिन्छ होला, खालि भविष्यको सोच गरेर हिँड्दाखेरि चाहिँ अनि हामीले उसको बारेमा गरिदियो, उसको लागि गरिदियो भने खासै चासो लिँदैन रे। त्यही कारण त्यति प्रभावकारी चाहिँ हुँदैन, नपाउने चाहिँ होइन, तर धेरै एकदम अहिले 21 दिनमा गरेको जस्तो प्रभावकारी चाहिँ हुँदैन भन्छ कि। यो चाहिँ अब हाम्रो शास्त्रमा व्याख्या गरेको अनुसार हो, बुद्ध स्वयंले व्याख्या गर्नुभएको छ नि त। त्यही कारण अब हामी पनि घर परिवार पनि धेरै नरुने, उसको लागि जति सक्छ मानिहरू जब गरिदिने, पुण्यको कामहरू गरिदिने। अब यो बुद्धको यस्तो गहन, यस्तो पवित्र यो शब्दहरू, यो वज्रयानको यो पाठहरूद्वारा यो शब्द सुने तापनि त्यो शब्द सुनेकोले मात्र पनि उसको पाप कर्म क्लेश सबै शुद्ध भएर उसले राम्रो जुनी पाउने त्यस्तो योग हुन्छ है। र अब हाम्रो संस्कारमा नचाहिने कुराहरू धेरै मिसिएको देखिएको छ ठाउँ ठाउँमा है। त्यो कुराहरू त्याग्नुपर्छ, फाइदा छैन भने के गर्ने होइन। हामीले मृतकलाई उद्धार, मृतकलाई राम्रो होस्, मृतकलाई उद्धार होस् भनेर पो गरेको त, त्यो काम पो गर्नु पऱ्यो त। त्यो सम्बन्धै नभएको कहाँ कहाँबाट जोडेको कुराहरूलाई चाहिँ अनि हामीले गर्ने त्यो चाहिँ एकदम ठुलो गल्ती हो। अब पहिला उहिले केही समय थियो यो देशमा राणा शासनको बेलामा हाम्रो बुद्धिस्टमाथि ठुलो दमन भएको थियो नि त होइन, दसैँ तिहार मान्नै पर्छ भन्ने। अनि त्यसै गरेर दिउँसो गेवा गर्न नपाउने, अहिले कति ठाउँमा चाहिँ गेवा राति गर्छ। त्यो किन भन्दाखेरि दिउँसो गेवा गरौँ भने उनीहरूले आर्मी पुलिसहरू चेक गर्न पठाउँछ। अब आफ्नो कर्मकाण्ड आफ्नो धर्म त बचाउनु पर्यो। अब दिउँसो गऱ्यो भने उनीहरूले अतिक्रमण गर्छ, डर लाग्छ। राति लुकी लुकी आफ्नो मृतकको कर्मकाण्ड पनि लुकेर गर्नुपर्ने त्यस्तो समय आएको थियो पहिला एक समय। अहिले पनि कतिवटा अब रसुवातिर कहाँ कहाँ गाउँतिर अनि राति गेवा गर्ने प्रथा चाहिँ त्यहाँबाट त्यही कुरालाई चाहिँ मानिरहेको, उनीहरूले के लाउँदैन के कारण हो भनेर सोच्दैन नि त। हो, त्यस्तो भयो है। अनि अब अहिले हामी यो हाम्रो अब धेरै ठाउँमा चाहिँ त्यही नराम्रो छाप बसिरहेको छ। जस्तै अब कपाल काट्ने होइन, सेतो कपडा लाउने, नुन तेल दुध दही बार्ने, यो चाहिँ हाम्रो शास्त्रभित्र लेखेको छैन, कुनै शास्त्रमा लेखेको छैन। अब म यत्रो 25-26 वर्ष अध्ययन गरेको हो भर्दोको बारेमा, यो मृतकको बारेमा, यो शास्त्रको बारेमा कुनै शास्त्रमा लेखेको छैन। यो चाहिँ हिन्दू संस्कार चाहिँ हाम्रो धर्ममा मिसिएको हो। एक समयमा चाहिँ उनीहरूले हामीलाई दमन गरेपछि अनि हामीले पनि अलिकति उनीहरूको धर्म गरेको जस्तो नकल गरेर के भित्र सरासुटु आफ्नो कर्मकाण्ड गर्दाखेरि ए यो त हाम्रै गरेको रहेछ भने उनीहरूले छोडिदिन्छ नि त। त्यही भएर चाहिँ अनि यो छाप बसिरहेको रहेछ नि त। यो चाहिँ नचाहिने हो नि त। अब यो सेतो लुगा लाउने, अब यहाँ रातो लुगा लाउनु भएछ भने म त अघि लामो लेमी पो रहेछ सोचेको, गाह्रो छ नि यो लुगा लगाएर होइन त। अब माथिको लगाउँ तल फुस्किएको जस्तो, तलको बानो माथिको झर्ने, एकदम गाह्रो छ नि त। अब यसले चाहिँ के फाइदा हुन्छ मृतकलाई, आफै सोच्ने कुरा हो नि त्यो त।
मृतकलाई के फाइदा हुन्छ यसले? बरु मृतकलाई बरु बढी दुःख हुन्छ, दुखी हुन्छ। किन तपाईँहरूको आमा तपाईँहरूको प्रति माया छ नि त, ऊ भौतिक शरीर नभए पनि उसको मनमा त माया छ नि आफ्नो सन्तानमा। ओ मैले गर्दा उनीहरूलाई न नुन खान पाएको छ, न दुध दही खान पाएको छ, कति दुःख भएको छ भनेर उसको मनमा पीडा हुन्छ। त्यसले फाइदा भन्दा पनि उसलाई झन् चोट पुर्याउँछ। त्यही कारण यो कुराहरू चाहिँ तपाईँहरूले त्याग्नुपर्छ है। यो संस्कार चाहिँ बेकारको संस्कार, हाम्रो धर्मभित्र नभएको, शास्त्रभित्र नभएको संस्कार हो। उदाहरण राख्यो भने पहिला एउटा बाहुन पण्डित थियो अरे कि, त्यो बाहुन पण्डितसँग चाहिँ एउटा बिरालो पालेको थियो अरे। अनि उसले चाहिँ कर्मकाण्ड गर्दाखेरि बिरालोले डिस्टर्ब गर्छ भने बिरालो चाहिँ साइडमा बाँधेर चाहिँ पूजा गर्दो रहेछ नि कर्मकाण्ड। अनि पछि पछि अब उसको त्यो पण्डित मरेर गयो, अब छोरा आयो, नाति आयो। अनि पछि नातिहरूले कर्मकाण्ड गर्दा के भन्छ, ओ बिरालो त अनिवार्य चाहिन्छ यो कर्मकाण्डमा त, बुवाले त बिरालो बाँधेर पूजा गर्नुहुन्थ्यो भनेर भनेर कि। त्यस्तो खालको चाहिँ उदाहरण राख्यो भने त्यस्तै हो हाम्रो यो कति कुराहरू चाहिँ मिसिएर आएको छ नि त। पहिला एउटा बाध्यताले यस्तो गर्नु परेको थियो, हामीमाथि हाम्रो बौद्ध धर्म संस्कारमाथि चाहिँ अतिक्रमण भएको थियो, दमन भएको थियो नि त। त्यो बेलामा आफ्नो धर्म संस्कार बचाउनको लागि अलिकति यो नाटकहरू गरेको अथवा उनीहरूको दमन चाहिँ उनीहरूको चाहिँ त्यो हाम्रो संस्कारभित्र चाहिँ पसेको हो नि त। त्यो कुराले चाहिँ हामीले नचिनेर अहिलेसम्म पनि अब यो नुन तेल दुध दही बाँड्नेदेखि लिएर फेरि त्यो फुकाउने पनि भन्दो रहेछ नि त। त्यस्तो फुकाउने कुनै शास्त्रमा छैन। अनि खोइ त्यो लामा मेमीहरूले फुकाउने मन्त्र पनि पढ्छ, के पढ्दो रहेछ भनेको त गुरु रिम्पोछेको त्यो शब्दहरू, गुरु रिम्पोछेलाई प्रार्थना गर्ने मन्त्र पो पढ्दो रहेछ। त्यो त फुकाउने मन्त्र होइन नि त, त्यो शास्त्रमा नभएको कुराहरू हो। अनि कपाल काट्ने, आँखाको रौँ पनि काट्ने रे है, कस्तो अब सेतो कपडा लाउने, रातो कपडा लाउने, त्यो भनेको चाहिँ अब अघि भनेको बाहुन पण्डितले चाहिँ बिरालो बाँध्ने राखेको जस्तो कि त्यो नबुझेको मान्छेहरूले, पछि आउने पुस्ताहरूले नबुझेर चाहिँ ए यो चाहिँ अनिवार्य चाहिने रहेछ भनेर चाहिँ त्यो गरेको नि त, त्यसलाई पालना गरेको। त्यही कारण अब यसले चाहिँ मृतकलाई केही पनि फाइदा हुँदैन, फाइदा हुँदैन हानि हुन्छ झन्। किन तपाईँहरूको आमा हो नि त, तपाईँहरूलाई माया लाग्छ नि त, उसले उसको भौतिक शरीर नभए पनि उसको मन चित्तले त देखिरहेको छ नि तपाईँहरूलाई विज्ञानले। अनि तपाईँहरू नुन पनि खान नपाउने, आँखाको रौँ पनि खोल्नु पर्ने, कपाल पनि काट्नु पर्ने, कस्तो बिजोग भएर बसेको त्यतिखेर चाहिँ उसलाई पीडा हुँदैन त, उसको माया छ नि त उसलाई। अब मर्ने मान्छे मरेर गइसक्यो, फर्केर आउने पनि होइन। त्यही कारण अब कसरी हुन्छ, हाम्रो बुद्धले के भन्नुभएको छ, अब बुद्ध धर्म शास्त्रको आधारमा चाहिँ कसरी हुन्छ, जसरी भए पनि यो मृतकलाई उद्धार हुने खालको अनि पुण्यको कामहरू, कर्महरू, घेवाहरू चाहिँ गर्ने हो। त्यही कारण अब यो मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई अब यो अहिले अलिकति नचाहिँदो संस्कारहरू जुन छाप बसेको छ त्यसलाई अब तपाईँहरूले त्याग्नुहुनेछ भनेर आशा राखेको छु। र म अनुरोध पनि गर्न चाहन्छु, अब घेवा भनेको के हो त भने खास घेवा भनेको पुण्य हो। घेवा भनेको अर्थ पुण्य हो। अब हामीले मरेको मान्छेको नाममा गर्ने घेवा घेवा भन्छ नि, पुण्य हो। त्यो चाहिँ जति सक्छ उसको लागि चाहिँ हामीले पुण्य गर्ने कार्य है। तपाईँ अब बाँकी रहेको जीवित रहेको अब आफ्नो आफन्त त गुमाइसक्यो, तर बाँकी रहेको परिवारलाई चाहिँ उसको लागि गरिदिने पुण्यको कामहरू सबै के हो? घेवा। कसरी हुन्छ अब? अब हामीले इष्टदेव स्थापना गर्नेदेखि लिएर अब हरेक हप्तामा लामा गुरुहरू ल्याएर चाहिँ यस्तो पूजा विधिद्वारा पूजा गर्ने, किन भन्दा हरेक हप्तामा किन गर्नुपर्छ जुन चाहिँ भन्दाखेरि एक एक हप्तामा चाहिँ उसलाई जुन मर्दाखेरि एकदम नराम्रो पीडा भएर मरेको थियो नि, त्यही अवस्थाको पीडा चाहिँ एक एक हप्तामा भोग्नुपर्छ कि उसले। हो, त्यही कारण यो पूजाहरू गर्दैन। र विशेष यो सुरहरू चाहिँ एकदम अनिवार्य चढाउनुपर्छ। 49 दिनसम्म खानेकुरा 3 टाइम। किन भन्दाखेरि अब हामी जीवित हुँदाखेरि बिहान खाजा खान्छ, दिउँसो भात खान्छ, अनि बेलुका डिनर खान्छ, फेरि खाजा खान्छ नि त। अब यो शरीर नभए पनि वासना भन्छ हाम्रो, वासना चाहिँ त्यो छाप चाहिँ मनमा बसेको हुन्छ। अनि उसलाई त्यही टाइममा भोक लाग्छ अरे, एकदम भोक लाग्ने, एकदम तिर्खा लाग्ने हुन्छ। र उनीहरूले खाने के हो भन्दाखेरि वासना, ठिसा भन्छ। उनीहरूले त्यो हामी यस्तो यस्तो भौतिक कुरा खाएर अगाउने होइन, त्यो वासना पाएपछि उनीहरूले आनन्द अगाउने हो क्या। अनि त्यसरी सुरको पाठहरू गरेर अनि खाना चढाउँदाखेरि पनि राम्रोसँग उसको लागि मुवा गरेर चढाएन भने उसलाई पाउँदैन अरे। भर्तोमा अब कति करोडौँ अरबौँ अब असङ्ख्य प्रेतहरू चाहिँ अनि खाना नपाएर हिँडिरहेको हुन्छ कि। अनि हामीले आफ्नो मान्छेको लागि चढायो भने मोह गरेन भने, राम्रोसँग मोह गरेन भने अर्को प्रेतहरू आएर खाइदिन्छ अरे, हास्याङ भुसुङ गरेर खाइदिने, त्यस्तो हुन्छ। त्यही कारण अनि राम्रोसँग मोह गरेर चढाउने। अब सक्यो भने अनि दिनदिनै अब एउटा लामालाई जिम्मा दिएर चाहिँ उसको लागि व्रतको पाठ गराउने। त्यो नसक्यो भने अनि 3 दिन 4 दिनमा एकपटक व्रतको पाठ भनेको के हो? उसलाई मुक्तिको बाटो देखाउने माध्यम। व्रतको पाठमा यो दिनमा तिमीलाई यस्तो हुन्छ। व्रतमा पनि धेरै देवगणहरू हामीले उद्धार गर्न आउँदो रहेछ नि त। अनि डरलाग्दो आवाज सुन्ने, डरलाग्दो अनेक प्रकाशहरू आउने होइन, डरलाग्दो अब के भन्छ देवगणको रूपहरू देख्ने। अनि हामीले चिन्दैन नि त, नचिनेपछि हामी डराउँछ। अनि अनेक पीडाहरू हुन्छ। कहिले पहाड नै भाँसेर आएको जस्तो आवाज, कहिले चाहिँ आकाशको हजारवटा गडाङ गुडुङ एकपटक कराएको आवाजहरू आउँछ। त्यस्तो कहिले चाहिँ ठुलो समुद्र भत्केर आएको आवाज, त्यस्तो आवाजहरू। अब हुन त अब यो शरीर, भौतिक शरीर त्यागिसकेपछि मनमा त चोट त केही पनि लाग्दैन, तर पनि एउटा मनको डर हुन्छ कि ओ त्यही डर नहोस् भन्नको लागि चाहिँ अनि भरतको पाठद्वारा सुनाएर उसलाई आजको दिनमा तपाईँलाई यस्तो हुँदैछ, ओ यसरी यसरी अगाडि बढ्नुपर्छ होइन, अनि उसलाई सम्झाउने, अब तिम्रो मृत्यु भइसक्यो। मृत्यु भनेको तिमीलाई मात्रै होइन, हामी सबैलाई आउँछ एक दिन ढिलो चाँडो। यो प्रकृतिको नियम हो, हामीले भोग्नै पर्छ। त्यही कारण तिमी मन नदुखाऊ। अब कसरी हुन्छ, अर्को जुनीतर्फ तिमी जानुपर्छ। आफ्नो परिवार, आफ्नो घर सम्पत्तिमा माया मोह नगर, किन जति माया मोह गरे पनि तिमीले लान पाउने केही पनि छैन। अब तिम्रो भौतिक शरीर त्यागिसक्यो, अब तिमीसँग जति पनि सम्पत्तिहरू छन्, बाल बच्चा घर सम्पत्तिहरू सबै मैले चाहिँ तिरिरत्नलाई दान गरिसक्यो भनेर चाहिँ माया मोह त्यागेर जाऊ भनेर चाहिँ त्यस्तो सम्झाउँछ कि उसलाई यो पाठद्वारा। अनि त्योसँगै अब बुद्धको मन्त्रहरू अब धेरै अब हामीले भर्खर चाची अनि ताक्डोल फुङ्गो ढाङडोल एकदम गहन गहन पाठहरू छ भर्दोको। हो त्यो पाठहरू त्यो प्रत्येक मन्त्रको उच्चारण सुनेकोले मात्रै पनि उसको चाहिँ होइन नराम्रो कर्महरू सबै शुद्ध भएर राम्रो जुनी पाउने हो, त्यस्तो कारण भन्छ है। त्यो कारण चाहिँ यो कुराहरू एकदम महत्त्वपूर्ण छ। तपाईँहरू पनि अब जीवित हुँदा नै, किन भन्दा यो बाटो त हामी जानै पर्छ नि त एक दिन होइन। यो बाटोमा नगएर कोही पनि रहँदैन, कोही पनि साध्य छैन। अब जानै पर्ने रहेछ एक दिन, र त्यो यात्राको बारेमा हामीले राम्रोसँग जानकारी लियो भने चाहिँ हामीले यात्रा गर्न सजिलो हुन्छ। त्यही कारण बढ्दोको बारेमा चाहिँ तपाईँहरूले धेरै चासो लिनुपर्छ, अध्ययन पनि गर्नुपर्छ सक्यो भने है। बर्दोको प्रवचन सुन्ने, किताबहरू खोजेर पढ्ने, अनि आफ्नो जीवनलाई चाहिँ खेर नफाल्ने, अहिलेबाट नै पुण्यको कामहरू गर्ने। तपाईँहरूको हातमा कसैको हातमा माला देखेन, माला बुद्धिस्टहरू त माला हुनु पऱ्यो नि त। समय खेर नफाल्ने, अलिकति फुर्सद पायो भने माने जप्ने। तपाईँले लाखौँ करोडौँ पैसा कमाउनु भन्दा पनि माने जप्नु राम्रो हो नि त। हाम्रो सबभन्दा ठुलो सम्पत्ति भनेको माने हो नि त, पुण्य। अब भौतिक सम्पत्ति पैसा दान भन्ने कुरा चाहिँ यो जुनीको लागि मात्रै हो। तर तपाईँले पुण्य कमायो भने जुनी जुनी जन्मौँ जन्मसम्म पनि त्यो लान पायो, सँगै मरेर जाँदा पनि हामी लान पायो, त्यो के हो? पुण्य हो। त्यही कारण अनि माने जप्ने, वज्रगुरु जप्ने आफ्नै लागि हो नि त। अब मन्त्रको व्याख्या गर्दाखेरि बुद्धहरूको सम्पूर्ण प्राण, सम्पूर्ण आशीर्वाद चाहिँ मन्त्रभित्र छ अरे। त्यस्तो मन्त्रभित्र अधिष्ठित गरेर चाहिँ राख्नुभएको छ। जस्तै डाक्टरले एउटा रोग पत्ता लगायो होइन, अनि औषधि पनि आविष्कार गर्यो, औषधि बनायो, अनि औषधि बनाएर राख्यो, यो रोगको औषधि यो है भनेर। तर त्यो डाक्टर मरेर गयो भने पछिसम्म कति पुस्तासम्म चाहिँ त्यो औषधिले त्यो रोगको काम गर्छ नि त। त्यस्तै हो, बुद्धहरूले पनि मन्त्रलाई चाहिँ औषधिको रूपमा, दुःखलाई निवारण गर्नेको रूपमा चाहिँ, आफ्नो पापलाई शुद्ध गर्ने रूपमा, आफ्नो जीवनमा आउने सङ्कट, दुःख, रोग, बिमार अनि त्यो सँगै बाहिरको अब अमानिसको बाधाहरू आउँछ नि, हामीले धामी झाँक्रीले बिगारिदिने, नाग देवी देवता लाग्ने, भूत प्रेत लाग्ने, त्यो सबै के हो? हाम्रो शक्ति कमजोर भएको कारणले हो नि, हाम्रो दशा बिग्रेको कारण। त्यही भएर हामीले मन्त्र जप्यो भने चाहिँ अनि त्यो बुद्धको सम्पूर्ण आशीर्वाद चाहिँ त्यो मन्त्रभित्र छ। त्यो चाहिँ हामीले जप्यो भने त्यो सबै आशीर्वाद हामीसँग बस्छ अरे। अनि हाम्रो शक्तिहरू, पुण्यहरू वृद्धि हुँदै जान्छ। त्यो वृद्धि हुँदै गएपछि अनि नागदेवी देवताले बिगार्न नसक्ने, अनि धामी झाँक्रीले बिगार्न नसक्ने, अरूको आँखा नलाग्ने, धेरै कुराहरूबाट चाहिँ हामी जोगिन सक्छ। अनि नराम्रो ठाउँमा दुर्घटना नहुने, त्यसो भएको छ नि त। जस्तै पहिला एउटा इतिहासमा एउटा सत्य घटना, गोर्खामा एउटा हेलिकप्टर क्र्यास भयो, सबै मान्छे मऱ्यो, एउटा आनी मरेन।
किन आनी भनेको धर्ममा आस्था गर्ने, उसँग बुटी भने बुटीहरू पनि लाउनुपर्छ, बुटी थियो, माला थियो। अनि त्यसपछि त्यो आनीले सबै साथी मरेपछि ऊ हेलिकप्टरबाट क्र्यास भएको ठाउँबाट गएर टावर खोजेर डाँडामा फोन भएको ठाउँमा गएर टावरबाट फोन गऱ्यो अरे, हाम्रो हेलिकप्टर क्र्यास भयो भनेर। यता त्यस्तो हुन्छ। अनि एउटा सत्य घटना इन्डोनेसियामा चाहिँ एउटा चाइनिज थियो, हाम्रै गुम्बाको अब जजमान हो, पेनर रिम्पोछेको अब जिन्दाहरू। अनि त्यो चाइनिजसँग एउटा माला रहेछ, यो सधैँ जप्दो रहेछ त्यो बुढो। अनि गुरुहरूलाई पनि त्यो फुक्छ नि, गुरुहरूले फुकेछ। अनि त्यो चाइनिज मर्दाखेरि अब उसको माला हो भनेर हातमा लगाएर लास सँगै जलाएर कि, तर अचम्मै के भयो भने लास जलेर खरानी गयो 5 मिनटमा, त्यो माला केही पनि भएन। होइन, अचम्मै के भने माला यस्तो टिपेको डोरी पनि के भएन रहेछ, डोरी पनि। अब हेर्नुहोस् त कति शक्ति हुँदो रहेछ। त्यही कारण अनि सबैले माला ग्रहण गर्नुपर्छ। मालाको व्याख्या गर्ने धेरै लामो छ, तर छोटकरीमा चाहिँ माला भनेको चाहिँ के हो? एकपछि एक, एकपछि एक अटुट रूपमा रहेकोलाई माला भन्छ नि त। दानाहरू एकपछि एक, एकपछि एक अटुट रूपमा छ नि त मालाको दानाहरू, होइन? यहाँ अटुट रूपमा एकपछि एक, एकपछि एक छ नि त। यसले के जनाउँछ? एउटा माला भनेको अर्थ अब हामीले छे भाषाबाट ठेवा भन्छ। ठेवा भनेको चाहिँ माया, श्रद्धा। म बुद्ध धर्मलाई माया गर्छु, म बुद्ध त्रिरत्नप्रति मेरो मनमा श्रद्धा छ भनेर जनाउँछ अरे कि मालाले। अर्को चाहिँ यो एकपछि एक, एकपछि एक छ नि त, त्यसले के जनाउँछ? हाम्रो धर्म, हाम्रो यो राम्रो संस्कारलाई चाहिँ म पुस्तौँ पुस्तौँसम्म अटुट रूपमा जोगाएर राख्नेछु भनेर जनाउँछ कि। यो भयो बाहिरी व्याख्या। अब भित्री व्याख्यामा अब हामीले मालालाई अधिष्ठान गर्दाखेरि यो माथिको मेन टाउको दुईटा चाहिँ मूल कुन्दुसाङको गुरु सामन्त भद्र माता पिताको रूपमा मान्छ होइन। अनि यिनीहरू सबै के हो? बोधिसत्वहरू, बोधिसत्वहरू हो। त्यसरी माला अधिष्ठान गर्दाखेरि अनि यसमा एकदम शक्ति हुन्छ, आशीर्वाद हुन्छ। अनि तपाईँहरूले यो सधैँ सँगै राख्ने, फुर्सद भयो भने जप्ने, कलेक्सन गर्ने हो नि त आफ्नो जबलाई, अनि तपाईँहरूको जीवनमा सुख शान्ति सबै राम्रो हुँदै जान्छ। त्यही कारण अनि सबैले माला राख्नुहोस्, फुर्सद भएको बेलामा जप्नु, समय खेर नफाल्नु। अब तपाईँले लगभग बुझिसक्नुभयो होला है, जीवन कति अमूल्य रहेछ, हाम्रो मानिसको जुनी पाउन कति गाह्रो रहेछ है। त्यो पाएको खण्डमा पनि यो जुनी पनि कति दिन हामीसँग रहन्छ थाहा छैन नि त। त्यही कारण अब कमसेकम अर्को जुनीमा योभन्दा पनि राम्रो त हुनको लागि त के गर्नु पऱ्यो, त्यसको लागि पुण्य कमाउनु पऱ्यो। समय खेर नफाल्ने, माने जप्ने, पुण्य कामहरू गर्ने, अनि जे होस् अब आफ्नो जीवनलाई अगाडि बढाउनु छ है। अब तपाईँ बालबच्चा पाल्नुपर्ने होला, बिजनेस गर्नुपर्ने होला, त्यो आफ्नै ठाउँमा छ। तर जे होस् धर्मको लागि पनि हामी टाइम छुट्याउनुपर्छ। म भोलि गर्छु पर्सि गर्छु भनेर बस्नु हुँदैन कि। मृत्युले भोलि आउँछ पर्सि आउँछ भन्दैन नि त। त्यतिखेर चाहिँ म ल बर्बाद भयो, पछुतो, मैले पुण्य कमाउन पाएन, मैले माने जप्न पाएन भनेर पछुतो हुनुभन्दा अहिलेबाट सुरु गर्नु राम्रो हो नि त। दिनमा 100 चोटि माने जपे पनि तपाईँको पाप शुद्ध भयो, दिन दिनको पाप शुद्ध हुँदै गएपछि मर्दाखेरि त पाप हुँदैन नि त। त्यही कारण पुण्यको कामहरू गर्नु, आफ्नो जीवनलाई चाहिँ अर्थपूर्ण सार्थक बनाउनु। हस् त यति राखौँ है, टाइम पनि निकै भइसक्यो। अब तपाईँहरूलाई बर्दोको बारेमा चाहिँ म भोलि राम्रोसँग एकदम विस्तृत व्याख्या गर्छु, कसरी मर्छ हामी, मरेपछि पहिलो दिन के हुन्छ, दोस्रो दिन के हुन्छ, अनि त्यो मरणपछिको यात्रामा हामीले कसरी बाटो खोज्ने, यी आदि कुराहरूलाई म समेटेर तपाईँहरूलाई भोलि व्याख्या गर्छु है त। ल सोनाम दे थम्जे सिबानी थम्ने नेबे डानाम फम्जे सिके गाना छि बालोङ सेबे सोले डोनाम डोवरे शो गेवा मा ज्ञान डोडु कुङला गेवा मा ज्ञान डोडु कुङला ngो गेवा मा ज्ञान डोडु कुङला ngो। होलस। अब हामी एकचोटि सुर चलाउँछौँ। सुर भनेको चाहिँ अब अघि मैले भने नि एकदम महत्त्वपूर्ण छ भने होइन।